Hello, good morning everyone, welcome to my vlog. आज चाहिँ म तपाईँहरूलाई मेरो गाउँहरू घुमाउँछु, अन्तिमसम्म हेरिदिनु होला। साथीहरू, आजको वेदर जस्तो छ, बादल लागिरहेछ। हामी चाहिँ पर बारीमा जाँदैछौँ, हेर्नु होला। म तपाईँलाई मेरो गाउँहरू घुमाउँछु, म सँगसँगै घुम्नु होला। म चाहिँ अनि अलिक चाँडो भइसकेँ, अनि म सबैजना पर्खेर बसिरहेको छु। अब आउनुहुन्छ एकछिनमा। फुल अहिले चाहिँ हामी सबजनालाई कुरेर बसिरहेको, दुईजना मात्र भए अझै तिन चारजना आउँछ। अनि हामी सबैजना सँगै जाने, रमाइलो गर्दै।
चामल सक्यो।
यो चाहिँ स्कुल।
कस्तो डढेछ र कौलीको यसपालि त।
कस्तो राम्रो देख्ने है स्कुल, हेर्नु न यता भिडियोमा त।
होइन नि।
स्कुल।
कुन हो त त्यही मरुवा। हेर त शान्ता गुरुङले हेर त्यो।
फाइनली हामी तिनजना
भेट्यो।
आउँदै हुनुहुन्छ, दुईजना।
फुलबारी पनि गइगयो सबै त।
सबै रेमी रेमी।
सबै फुलबारी लियो गएको त हाम्रो त।
मैले चाहिँ दुई पाके भएछ, दुई पाके रेमी क्या दामी
आउनु
कर्मी गरेर दामी गर्छ भट्ट नि अहिले आएर त्यो मुला
किन र?
त्यही रोगमा क्या।
नुन लडे ठुलो सारेको छ मेरो।
होइन उहाँहरू हामी त्यस भनेर आइज आइज बुढा, हामी एकै ठाउँ मर्ने आइज भने ठुलो ए मम्मी आइज त बत्ती बाल्दैन कस्तो डर लाग्यो मलाई। खाली आइज भनेर फेरि पिलिक्क बालेर अनि तिनजना एउटै पोका परेर टाक्रा टुक्रो त्यो लु ओढ्ने ओढेर बसिरहेको हामी त त्यो गाडीको डर छ कत्रो छ
हाम्रो बिहा चाहिँ
रातभर जस्तै गरे।
उतैपट्टि कोठामा सुत अनि कोही
ओइ के अरे चट्याङ हाम्रो घरमा पऱ्यो भने कोही घाइते हुन्छ
अनि बोलाउनुहुन्छ मान्छे, तपाईँ उतै सुत, हामीहरू यस्तो सुत्ने आइछ भने होइन तपाईँ त्यता सुत्नु, म यता सुत्छु।
कडा बनाएर हाल्यो भने त्यो रागले पनि त्यस्तै मरेर आउँछ नुनमा त्यसरी मर्छ।
मर्छ।
ए कुद भने अब त कुद।
गएको छैन फुपू,
हो भने भ्याएर जाने आमाहरू सन्चै होला नि।
त्यही भने फुपू सन्चै हो।
ए छ्यामहरूको गहुँ फुलेको उयो माया आउँछ है।
ए
अनि हाम्रो कान्छीको ऊ त्यहाँ माथि त्यो भन्नु
अब भरे कति राम्रो छ।
कस्तो राम्रो भयो खोर्सानी झपक्क।
यहाँ त यति लामो डाँडा चाहिँ कस्तो राम्रो भएको
ए झारमुनि औँसी ढालिनु होला।
बोरेको माया पहिला पहिला झारमुनि हाल्यो अनि बोरेको
ए
बारीमै हो।
यो चाहिँ काउली मकै धेरै राम्रो छन्। बाटो यस्तो। ए
पुरा गाँठे आएछ बिचरा।
बिस्तारै आउनु, बिस्तारै।
अब अहिले चाहिँ यतातिर कस्तो राम्रो
मकै बारी छ त मुला बारी पनि देख्दैन त म त।
कता
तेर्सो जाने हो अब बाबु।
तल झर्ने हो कि अनि तेरो मागारी जाउँ घर।
होइन, मकै मात्रै छ त अनि।
मकै मकैले छेकेछ बारी।
घर गएपछि सक्यो सकेर
एक घन्टा पनि बाटोतिर सुतेर जाऊ।
यत्रो
खाजा सुसल बुढा खाजा आइदियो।
त्यही सुतेर पठाउन।
मरेछ, कोही पनि मरेन छ।
तर कोही आइन नि हेर्दा आउँदा त खाजा।
खाजा सब खाइदिउँ, आउनु जाऊँ।
के भित्र पाकिरा मकै पात जान्छ के पात।
फाइनली आइपुग्यो हामी चाहिँ।
मुला उखाल्न मुला।
ए त्यही धुनी हो।
ए
तिनदेखि चार होला भनेर दुई
मुला धोएर सकिसक्यो हाम्रो चाहिँ, अब बोक्नु बाँकी छ।
अब डङरङ्ग सुत्ने 5 बजी घरतिर कुदियो बेला उसारो नि आधी हुन्थ्यो।
बोकेको टेन्सन।
अँ नि,
एक दिन लग्यो अलिअलि मात्र बाँकी बस्थ्यो कि।
अब यहाँ बसिन्छ हामी। क्या दामीको मकै बारी छ कि। है दिदी, हेलो भनिदिनु।
हेलो हाई गाइस, मुला खाने भए पालङको मुला खाने भए आउनु खाने।
अँ अहिले चाहिँ हामीले मुला यति लिएर सक्यो। त्यहाँ तलबाट अझै बाँकी छ।
के हुन्छ बस्ने भाउजू, रक्सी खाएर जाउँ।
हुन्छ फुपू, हुन्छ,
तपाईँ रक्सी खानुहुन्न हो
खानुहुन्न?
कि बस्नु रक्सी खाएर जाउँ?
हुन्छ फुपू, हुन्छ हुन्छ, भोलि पर्सि आउँछु। हुन्छ फुपू, हुन्छ।
खाउनु सँगै चाहिँ
फेरि साथीहरू छ फुपू तपाईँको रे।
म त त्यहाँबाट गयो भने फेरि एक्लै हुन्छ, बा डर लाग्छ है।
बिस्तारै जानु फुपू। हुन्छ फुपू, हुन्छ।
खोला भाइसँग साथी हुन्छ, त्यहाँपछि एक्लै हुन्छ, नभए बाटो त चिन्न पर्ने, त्यो बाटो अहिलेसम्म हुन्छ।
तपाईँलाई कस्तो अनुभव भइरह दिदी भन्नु त?
मलाई त एकदम गर्मी भइरहेको छ, गर्मी गरिरहेको छ। पानीले घर जाने बेलामा चाहिँ मजाले छुट्छ, चिलाइरहेको छ, 7 बजिसक्यो, घर पुग्न 9 बज्छ।
अनि भात सात पकाउँदा 10 बज्छ, कहिले सुत्ने होइन, हाम्रो बिजोग छ।
कतिखेर खाने कतिखेर
गाडी टोटल मर्स्याम भाउजू एक
टर्च बालिदिन्छु नि त।
आयो केमा आइपुग्यो, कोल्ड स्टोरेजमा आइपुग्यो न, बल खेल्ने ठाउँमा आइपुग्यो।
कत्रो टर्च समात्नु छ ल बिस्तारै ल ल ल सिमी तरकारी पायो के तरकारी
ल ल ल ल ल बिस्तारै जानु,
लैजाने भात बुवाहरू उ गर्लाई लानु एउटा कचौरामा
भूतले खाला, भूतले खाला है, बिस्तारै जानु।
कहिले पकाउनु जाने भात तरकारी त?
उ यहाँ माइजू छाता तपाईँको।
ए आनन्द ल
त्यही त।
ल ल।
एक्लै भात नखाए नि भयो।
अहिले चाहिँ घर आइपुगिसक्यो होइन, 8 बज्यो। अहिले जुन पनि लागिरहेको छ।